स्वागत अनि नमस्कार। यहाँहरूलाई धेरै धेरै सम्मान विद्यालयको तर्फबाट। अनि नानु बस। अनि यो आज हामीले यो सबै बच्चाहरूले गरेको हो, यो एउटा मोडल हो कि मोडालिटी भनेर यसलाई बुझिदिनु होला। यहाँ भएका कमी कमजोरीहरूलाई चाहिँ हामीले नै कम गर्दै लाने, हामीले नै मेहनत गर्ने, हजुरहरूले नै मेहनत गर्ने। हजुरहरू एकदमै उत्कृष्ट गार्जेन हुनुहुन्छ जसले बच्चाहरूलाई टाइम दिनुभएको छ। अनि आज मैले एउटा गुनासो चाहिँ गरेँ है, यहाँहरूले दुःख नमान्नु होला। एउटा सानो बच्चा यहाँ अगाडि आएर बोल्यो, उसले कति धेरै उसको होइन दिमागदेखि लिएर तन मनले उसले आँट गरेको छ क्या। हामीले हामीलाई त्यो ठाउँमा कल्पना गरौँ, हाम्रो त्यो उमेरलाई कल्पना, अहिले पनि हामी डक्कस मान्छौँ है। यो एकदम ठुलो उपलब्धि। उसले के भन्यो भन्दा पनि ऊ यहाँ आउन खोज्यो, उसले एउटा भए पनि पुस्तक पढ्ने सुरुवात गर्यो। That is the great thing है। एकदम राम्रो कामको सुरुवात हुनु नै त्यो आधीभन्दा बढी काम भइसक्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि मैले आज के चाहिँ एउटा कमजोरी देखेँ भने, मन नदुखाउनु होला प्लिज, बच्चाहरू यहाँ भनेर जानुभयो तर हामीले ताली मात्रै बजायौँ हामी सबैको तर्फबाट। त पर्सनल्ली तपाईँ अभिभावकले आफ्नो बच्चालाई खोइ त मैले अँगालो हालेको त देखेन, वा तिमीले कति राम्रो गर्यो, तपाईँले अँगालो हाल्नुपर्छ क्या बच्चालाई। एकदमै त्यो खालको इमोसन तपाईँले दिनै पर्छ। ह्यान्डसेक गरिदिनु। मैले कतिजना त गरेँ, म सबैलाई सकेन। तर एकदम यो मोटिभेसन जति ठुलो कुरा नि केही पनि हुँदैन। र यो मोटिभेसन भनेको प्यारेन्ट्स र टिचर हामी दुईजनै रोल मोडल हौँ कि हामी कस्तो, हामी के भन्छौँ भन्दा पनि हामी के गर्छौँमा चाहिँ बच्चाले बढी सिक्छ। अनि हजुरहरूले एकदम सानो कुरामा के यो एकदम चाइल्ड साइकोलोजीसँग यो एकदमै डाइरेक्ट छ। बच्चा स्कुलबाट पढेर हजुरको घरमा जाँदा पनि उसले थुप्रै कुराहरू हजुरसँग लिएर आएको हुन्छ क्या। उसको थुप्रै गुनासो हुन्छ, थुप्रै सक्सेस स्टोरी दिनभरिको उसले लिएर आएको हुन्छ। सो हजुरहरूले एउटा चाहिँ के चाहिँ हामी त्यो पाएनौँ के, हामी त्यो बेलाको थिएनौँ नि त। हामी घर जाँदा त आमा बुवा हुँदै हुनुहुन्थेन होइन, घरमा कहाँ पुग्नुहुन्थ्यो, त्यो भएन, त्यो जमाना फरक भयो। तर अहिले इमोसन चाहिँ त्यतिखेर एकदम बढी थियो फ्यामिलीमा। अहिले इमोसनल कनेक्सनहरू घटिरहेको हुनाले हामीले चाहिँ त्यो गर्नै पर्नेछ है। एकदम बच्चाले स्कुलबाट घर जाँदा पनि हजुर एकचोटि उचालिदिनु के बच्चालाई, आज के के गरेर आयो, कति राम्रो भएर आयो, कति धेरै खुसी भएर आयो, तिमीलाई केही गाह्रो भयो कि, जस्तै यहाँ पनि आएर भने नि वेल तिमीले जति राम्रो कसैले गर्न सक्दैन, तिमी त ग्रेट भनेर उसलाई चाहिँ अँगाल दिनु होला। माया धेरै खोज्छ अहिलेको बच्चाहरूले। यो चाहिँ म रिक्वेस्ट गर्न चाहेँ। र अरू कुरा चाहिँ अब यो सुरुवाती हो, हजुरहरूले देखिरहनु भएको छ, यिनीहरूकै दाइ दिदीले यहाँ कोसिस गरिराखेका छन्। अब यस्तै गरेर उनीहरूले ठुल्ठुलो प्रोग्राम चलाउँछन्, पब्लिकमा चाहिँ आफूलाई फेस गर्न सक्छन्। अनि पब्लिक स्पिकिङको एडहरू हामीले थुप्रै देख्छौँ होइन, हजारौँ खर्च गरिरहेछ भने विद्यालयले हरेक शनिबार यत्रा शिक्षकहरू हतार हतार आएर यो प्लेटफर्म दिनुभएको छ, एउटा अवसर प्रदान गर्नुभएको छ। यसको लागि चाहिँ विद्यालय र शिक्षकहरू हामी सबै एउटा टिम छ हाम्रो, हामी थाकेका पनि छैनौँ, हरेक शनिबार हामी आउँछौँ र यसको लागि चाहिँ धन्यवाद भन्नै पर्छ। र त्योभन्दा बढी धन्यवाद चाहिँ हामीले हजुरहरूलाई दिन्छौँ, किनकि हजुरहरू यस्तो प्यारेन्ट्समा पर्नुभयो जसले बच्चाको लागि टाइम छुट्याउन सक्यो, त्यो नै ग्रेट कुरा हो कि। बच्चालाई टाइम मात्रै छुट्याएपछि सबै कुरा आफै गर्छ बच्चाले। अहिले हाम्रो जमाना अब सबै बच्चा छोड्ने, पैसा कमाउनु दौडिने, त्यही भइरहेछ। यहीँ बच्चाहरू हेरिरहेछौँ, पढाइरहेछौँ, उसको मेन्टालिटी उसको त्यो देख्दाखेरि नै एकदम दुःख लाग्छ क्या। त्यही भएर टाइम दिनु चाहिँ सबभन्दा ठुलो कुरा हो। टाइम अलिकति दियो, बच्चाले पढेको अलिकति सुन्यौँ, क्वेसनहरू एक दुईवटा गऱ्यौँ भने आफै राम्रो भइहाल्छ, क्रिएटिभिटी बढ्छ, भइराखेको छ, अझै राम्रो हुनेछ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद, शुभकामना। अनि यस्तो कार्यक्रममा चाहिँ सक्रियता चाहिँ जनाउनु होला बच्चाहरूलाई। तिमीले खै तिम्रो कहिले हुन्छ बुक रिभ्यू, भाग लिऊ है भन्नु होला। पुस्तक किनिदिनलाई चाहिँ कन्जुसाइ नगर्नु होला। 100, 200, 300भन्दा बढी त त्यति पर्दैन बच्चाहरूले बुक रिभ्यू फेरि पढ्ने बुकहरू। अनि हजुरहरूले पनि पढिदिनु होला कि बच्चाको बुक। पढ्दाखेरि के हुन्छ, त्यो 5 मिनटमा भ्याइन्छ नि त त्यो सानो बुक। अनि पढ्यो भने उसले के सोच्छ भन्दाखेरि यो त एकदमै नै हो, मेरो मम्मीले त पढ्नुहुन्छ, मेरो बाबाले त पढ्नुहुन्छ, मैले पनि पढ्नुपर्छ भनेर एउटा पुस्तकको मान्छेले विभिन्न तरिकाले मिनिङहरू निकाल्छ। त्यही भएर पढ्नु चाहिँ एकदमै राम्रो हामी सबैको लागि। र यति भन्दै हजुरहरू सबैलाई फेरि पनि धन्यवाद, म्यामहरूलाई धन्यवाद दिँदै अध्यक्ष बहिनीलाई आएर यो कार्यक्रमको समापन गरिदिन हुन रिधिमा छेत्रीलाई म हार्दिक अनुरोध गर्दछु।